Welcome back to my vlog. आज हामी चॅागुनारायण मन्दिरतिर जाँदैछौँ। मन्दिर जाँदै गर्दा यस मन्दिरसँग जोडिएका केही कुराहरू, केही कथाहरू जुन तपाईँलाई आजसम्म थाहा नहुन पनि सक्छ, त्यस्ता घटनाहरूको बारेमा मैले जानेको र थाहा पाएको कथा, यथार्थ र केही प्रसङ्गहरू चाहिँ म तपाईँहरूलाई बताउने छु। So watch the video till the end. यो चॅागुनारायण मन्दिरको कुरा गर्ने हो भने चाहिँ यो भक्तपुर जिल्लामा पर्छ। काठमाडौँदेखि लगभग 12 देखि 13 किलोमिटर टाढा छ यो चाहिँ। यहाँ आइपुग्नको लागि चाहिँ विभिन्न बाटोहरू छन्, तपाईँहरूलाई जता सजिलो छ त्यतैबाट आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ मूलपानी चौर दुवाकोट हुँदै आएको छौँ। पहिला पहिला मूलपानीदेखि बाटो नभएकोले हिँडेर आउनुपर्ने अवस्था थियो, तर अहिले चाहिँ मन्दिरमै गाडी बाइक आइपुग्छ है। अब मूलपानी हुँदै आउँदा चाहिँ यो ठाउँ भर्याङ चढ्नुपर्ने अवस्था हुन्छ। यो भर्याङ चढ्दै गर्दा चाहिँ भर्याङको अब साइड साइडमा चाहिँ भगवानको मूर्तिहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। ठाउँ एकदम आकर्षक, स्वच्छ र स्वस्थ वातावरणमा छ। हिजो आज चाहिँ खासै भिड हुँदैन, यो मन्दिर चाहिँ खाली नै हुन्छ है। वर्षमा दुईवटा एकादशीमा चाहिँ भिडभाड तथा मेला लाग्ने गर्छ, त्यतिखेर चाहिँ भिडभाड हुन्छ, तर अहिले चाहिँ खाली नै छ। मजाले हाँसखेल ठट्टा गर्दै जान सकिन्छ। अब हामी यहाँ उक्लँदै गर्दा बिरालोले मुसा मारेर लगिसक्यो। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यतिसम्म खाली छ मन्दिर चाहिँ अहिले। ढुक्क साथ आएर पूजा दर्शन गर्न सकिन्छ। अब छोटकरीमा म तपाईँलाई चाहिँ चॅागुनारायणको बारेमा जानकारी दिन्छु है त। चॅागुनारायण मन्दिर चाहिँ अब नेपालको सबैभन्दा प्राचीन र ऐतिहासिक हिन्दू मन्दिरमध्ये एक हो। यो मन्दिर विशेष गरी भगवान विष्णुलाई समर्पित छ। यो मन्दिरको नाम चॅागुनारायण कसरी रहन गयो भन्दा हाम्रो किंवदन्ती अनुसार चाहिँ यो स्थान पहिले चम्पक यानि कि चापा फुलको घना जङ्गल थियो रे। पछि भगवान विष्णुले यहाँ बास गरेपछि यो स्थान चम्पक नारायण भनेर चिनियो र जुन चम्पक नारायण नाम छ नि, त्यो चाहिँ पछि समयसँगै परिवर्तन हुँदै चॅागुनारायण बन्न पुगेको भन्ने कुरा रहेको छ। र अर्को कुरा, यहाँ विष्णु भगवानको बास कसरी बन्न गयो भन्दा कुनै समयमा एउटा गाई हरेक दिन चाहिँ यस क्षेत्रमा आएर एउटा रुखको फेदमा आफै दुध दिन्थ्यो रे। गाईको दुध सधैँ हराउँथ्यो। गोठालाले दुध किन आउँदैन, गाईको कहाँ गयो दुध चाहिँ, कसले लैजान्छ भनेर खोजी गर्दै जाँदा, गाईलाई पछ्याउँदै जाँदा गाईले चाहिँ एउटा रुखमुनि दुध दिएको देखेपछि त्यहाँ गएर हेर्दा त्यहाँ विष्णु भगवान प्रकट भएको रहेछ भन्ने कुरा विश्वास गरिन्छ। त्यसपछि सोही स्थानमा चाहिँ चॅागुनारायणको मन्दिर स्थापना गरिएको भनाइ छ। यसरी चाहिँ यो मन्दिरको स्थापना भएको भन्ने मान्यता छ है। अब यो मन्दिर सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। र त्यसै गरी चॅागुनारायणको अर्को विशेषता भनेको यहाँ रहेको राजा मानदेवको शिलालेख हो। लिच्छवी कालमा राजा मानदेवले यहाँ प्रसिद्ध शिलालेख स्थापना गरेको थिए। यो चाहिँ करिब 5औँ शताब्दीतिरको पुरानो मितिसहितको शिलालेख मानिन्छ, जसबाट चाहिँ हाम्रो नेपालको इतिहास, शासन व्यवस्था र हाम्रो संस्कृति र सभ्यताबारे महत्त्वपूर्ण जानकारी चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी यहाँ चाहिँ धेरै प्राचीन मूर्तिहरू पनि छन्। अब यो गरुडको मूर्ति, हात जोडेर भगवानको अगाडि बसेको मूर्ति करिब 1500 वर्ष पुरानो मानिन्छ। त्यसै गरी यो नरसिंहको मूर्ति, त्यसै गरी त्रिविक्रम विष्णु, यो स्वरूपमा चाहिँ भगवान विष्णुले 3 पाइला चालेर सम्पूर्ण ब्रह्माण्ड नै नापेको कथा चित्रण गरिएको छ। त्यसै गरी वैकुण्ठ विष्णु, जसमा चाहिँ चारवटा अनुहार भएको दुर्लभ वैकुण्ठ विष्णुको मूर्ति, जुन चाहिँ भूकम्पका कारण क्षति पुगेको छ। त्यसै गरी यस्ता टाउको नभएका मूर्तिहरू पनि धेरै छन्। अब यो चाहिँ भक्त, सेवक वा धार्मिक पात्रहरूको प्रतीक मानिन्छ। अब यो चाहिँ शताब्दी पुरानो भएकोले समयअनुसार क्षति भएर टाउको खसेको मान्यता छ। यहाँ विभिन्न वास्तुकलाहरू प्यागोडा शैलीमा बनेको छन्। अब यस क्षेत्रमा चाहिँ धेरै हेर्न लायकका ठाउँहरू छन् है, घुम्न लायकको, हेर्न लायकको, एक्सप्लोर गर्न लायकको कुराहरू यहाँ चाहिँ धेरै छन् ठाउँहरू। त्यो चाहिँ मैले यहाँ तपाईँहरूलाई हल्का रूपमा चाहिँ जानकारी दिएको। र अर्को कुरा चाहिँ यहाँ भगवान विष्णुलाई चॅागुनारायण गरुड नारायण र श्री नारायण आदि नामले पुज्ने गरिन्छ। विशेष गरी यहाँ हरिबोधनी एकादशीमा चाहिँ मेला लाग्छ। त्यसै गरी हरिशयनी एकादशीमा पनि भक्तजनहरूले चाहिँ पूजा गर्ने गर्छन् यहाँ। अब यहाँ विभिन्न बजारहरू पनि छन्। यहाँ हरेक कुरा पाइन्छ। विभिन्न हस्तकलाले बनेको कुराहरू लगायत धेरै कुराहरू पाइन्छ। एक दुईवटा कुराहरू चाहिँ मन परेर हामीले पनि किन्यौँ होइन। अब यहाँ बाटोमा चाहिँ हामीले एकजना दाजु भेट्यौँ र उहाँको कुरा सुन्नुहोस् है त।
यो हल्लाए पुग्छ, 10 कोस भाग्छ यो बाँदर चाहिँ, यो गुलेली, यस्तो गुलेली।
त्यही भनेर खतरा गुलेली छ है।
खतरा मात्र होइन, डेन्जर पनि छ यो।
ल, बाँदर धपाउने गुलेली बजारमा आइसकेको रहेछ। अब यहाँ दाजुले बताए अनुसार कसैलाई किन्न चाहनुहुन्छ भने यता सम्पर्क गर्नुहोला। अब यो चॅागुनारायण क्षेत्रको बारेमा चाहिँ धेरै कुराहरू छन् होइन। अब मैले चाहिँ केही कुराहरू तपाईँलाई थाहा भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। त्यस विषयमा चाहिँ मैले तपाईँलाई जानकारी दिएँ। अब भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। चॅागुनारायण मन्दिरको बारेमा तपाईँलाई सबैभन्दा मैले बताए अनुसार रोचक लागेको कुरा चाहिँ के हो कमेन्ट गर्नुहोला है त। जय श्री चॅागुनारायण।